अहिले चाहिँ हामी ठ्याक्कै खनार चोक आइपुगेका छौँ। खनार बजारबाट हामी पूर्व लाग्नेछौँ। आउनुहोस् हामी सँगसँगै यो बुढी खोलामा भाइरल भएको झरना हामी हेर्न गइरहेका छौँ। हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने आउनुहोला। स्थानीय क्षेत्रको स्थानीय ठाउँको विकास गर्नको लागि हजुरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हजुरहरू पनि नयाँ ठाउँमा यसो घुम्नको लागि फ्री भएको टाइममा चाहिँ 2-4 घन्टा कहाँ गएर इन्भेस्ट गरौँ, कहाँ गएर चाहिँ 2-4 घन्टा बिताउँ भन्ने लागिरहेको छ भने यो क्षेत्रमा आएर हजुरहरूले बिताउन सक्नुहुनेछ। आउनुहोस् हामी सँगसँगै जाउँ है त। इटहरीबाट 3 किलोमिटर सम्झिनु होला। इटहरी चोकबाट 3 किलोमिटर, 1.5 किलोमिटर खनार, 1.5 किलोमिटर यता गएर 3 किलोमिटरमा हामी यो भाइरल प्लेस आइपुग्छौँ। यो चाहिँ रहेको छ कोशीबाट आएको नहर, सिँचाइको लागि सिँचाइ नहर रहेको छ र यही नहरको पानी चाहिँ उता झरेर भाइरल भएको छ। र यो भिडियो देख्नुहुन्छ हजुरहरूले कतिसम्म भिड छ भन्ने कुरा है। मान्छेहरू नेपालीहरूलाई नयाँ नयाँ ठाउँहरू एउटा टुरिज्म प्लेसहरूको खोजीमा रहेका हुन्छन् र यो ठाउँ पनि एउटा भाइरल भएको छ। गाउँको भित्र रहेको यो बुढी खोलाको पुल रहेको छ। यो नहर कट्नको लागि बनाइएको पुलमाथिबाट नहर बगिरहेछ र मुनिपट्टि चाहिँ नहरको पानी सिँचाइको लागि खोलाबाट तल झरिरहेको छ। बाटो चाहिँ एकदमै धुलाम्य छ। हजुरहरूले मेकअप गरेर नआउनु होला, यहीँ आएपछि मेकअप गर्दा हुन्छ। अहिले चाहिँ हामी यो भाइरल भएको ठाउँ टिकटकमा एकदमै भाइरल भइरहेको छ यो ठाउँ। इटहरीबाट लगभग 3 किलोमिटर जति डिस्टेन्समा रहेको छ यो ठाउँ चाहिँ। हामी पनि आज मिडिया होम इटहरीबाट चाहिँ यहाँ भिजिट गर्दै आएका छौँ र यो खनार चोकबाट लगभग 1.5 किलोमिटर पूर्व लागेपछि हामी यो भाइरल भएको पुलमा आइपुग्छौँ। यो पुल चाहिँ बुढी खोलाको पहिलेको पुल रहेको छ भत्केको। यहाँ उताबाट चाहिँ नहर लगिएको छ र नहरको पानीलाई चाहिँ यता सिँचाइको लागि तल झारिएको हो। र जुन यो मनोरम दृश्य हामी देख्न सक्छौँ, यो बुढी खोलाको नहरको एरिया रहेको छ र यहाँ अहिले एकदमै भिडियोहरू भाइरल भइरहेछन्। आउनुहोस्, कस्तो छ त यहाँ हाम्रा टिकटकर साथीहरूले कस्तो कस्तो भिडियो बनाइराख्नु भएको छ त्यो हामी भिजिट गरौँ र हामी पनि एक दुईवटा भिडियो बनाउनेछौँ। आउनुहोस्, let's go.
यो इटहरीको महानगरपालिका र बुढीगङ्गा गाउँपालिकाको सङ्गम स्थलमा छ। यसको विकास गर्ने दुईटै पालिकाको उत्तिकै जिम्मेदारी हो, तर पालिकाले यसलाई चाहिँ स्थानीय जनसमुदायको नेतृत्वमा उहाँहरूलाई नै चाहिँ जिम्मेदारी दिएर पालिकाले यसको विकासको योजना अगाडि बढाउँछ। अहिले तत्काल हामीहरू चाहिँ यहाँको निर्वाचित दुईटै पालिकाको वडाध्यक्षहरू सहित यहाँको स्थानीय यो बुढी झरना विकास समिति, संरक्षण समिति निर्माण गर्ने तयारीमा छौँ। त्यस पछाडि हाम्रो प्राविधिक टिमले यहाँको दिगो विकासको निम्ति के गर्न सकिन्छ, यहाँको नागरिकको सुरक्षाको निम्ति, यहाँ आउने पर्यटकका सुरक्षाको लागि जो अव्यवस्थित छ त्यसलाई व्यवस्थित गर्न के सकिन्छ भनेर एउटा एकीकृत योजना पनि हामी बनाउँछौँ। अहिले तत्काललाई जे जे हामीले देखेका छौँ अप्ठ्याराहरू, त्यसलाई अप्ठ्यारोमा परिणत गर्नका निम्ति हामी थोरै लगानी गर्दैछौँ। अब यो पालिका स्तरमा हामीहरू चाहिँ नगर प्रमुख स्तरमा, जनप्रतिनिधि स्तरमा एकपल्ट छलफल हुन्छ, यो कार्यपालिका स्तरमा यसलाई कसरी अगाडि लिएर जाने भन्ने कुरा चाहिँ।
नेपालीहरू पनि अहिले घुम्नको लागि नयाँ ठाउँहरू खोजीमा हुनुहुन्छ र त्यो ठाउँहरूको खोजी गर्ने क्रममा स्थानीयवासीहरूले यो एउटा नयाँ ठाउँ पहिचान गर्नुभएको छ र यो एकदमै टिकटकमा भाइरल पनि भइरहेको छ र हामी पनि आज घुम्न आएका छौँ। र यो स्थानीय ठाउँहरूमा, भित्री गाउँहरूमा चाहिँ यस्ता साना साना टुरिज्मका क्षेत्रहरू विकास गर्दाखेरि यसरी व्यापार व्यवसाय स्थानीयवासीहरूले आफ्नो कमाउने एउटा नयाँ नयाँ ठाउँहरू पाउनेछन् र व्यापार व्यवसायहरू चलेपछि स्थानीय बासिन्दाहरूको आय आर्जनमा पनि वृद्धि हुने र घर परिवार चलाउनको लागि पनि गरिब जनताहरूलाई एकदमै सहज हुने देखिएको छ। र यो सानो ठाउँ यसरी भाइरल हुँदाखेरि स्थानीय क्षेत्रका सानोतिनो हैन फलफुल व्यापारीहरू, चटपटे, पानीपुरी, अनि त्यसपछि सिटी सफारी अनि यातायातका साधनहरू पनि यहाँ आउनको लागि आवश्यक पर्ने भएका हुनाले स्थानीय क्षेत्रमा एउटा आय स्रोतको केन्द्र पनि बन्नेछ भन्ने कुरा यो सानो क्षेत्रले दर्शाएको छ। हजुरहरू पनि एकपल्ट आउनुहोला, 2-4 घन्टाको समय निकालेर 1-2 घन्टा रमाउँछु हेर्छु भनेर आउन सक्नुहुनेछ। गर्मीको समय भएको भए त एकदमै राम्रो हुने थियो, जाडोको समय पनि एकदमै भिडभाड छ हैन, रमाइलो छ, आउनुहोला एकपल्ट है त।